भाइ होइन त हिलर, रुमाल हल्लाएर भागिजा-भागिजा-भागिजा भन्ने। They are not a healer. They are the funny guys, jokers. We call them a spiritual jokers. Jokers भनेको के हो? आत्मिकी। तिनीहरू भनेको चाहिँ बाइबल अनुसार आत्मिकी भनेको चाहिँ त्यो अर्काको के अरे यसरी गर्नु लाएर चाहिँ हटिजा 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 भन्ने, यिनीहरू आत्मिकी मुकुन्दधारी धतुवारेहरू हुन्। ठोक्का गरेर म भन्छु, यिनीहरू धतुवारे आत्मिकी, अरे आत्मिकी धतुवारेहरू हुन्। आत्माको नाउँमा धतुवारे कामहरू गरिरहेको। उनीहरूले चाहिँ के गर्छन् भने यो स्वर्गको नागरिकता सर्टिफिकेट हो भने उनीहरू स्वर्गको सर्टिफिकेट बाँडे। देख्नु भएको छ युट्युबमा? स्वर्गको नागरिकता, पाप क्षमाको नागरिकता, everything are in Nepal today, such things are happening. They are distributing the citizen of heaven. Every believers, they get the, this is the city, this is the certificate for heaven, this is the so and so, so and so. They are selling. यस्ता कुराबाट मण्डली आज बचाउने तपाईँको दायित्व हो। This is the responsibility, pastor. You are the responsible and answerable, accountable to the Lord for that. यदि तपाईँले यो मण्डली दिएको मण्डली तपाईँले बचाउनु भएन भनेदेखि भोलि पर्सि यसको जिम्मेवारी र उत्तरदायी परमेश्वरको अगाडि तपाईँ हुनुपर्छ, म हुनुपर्छ। के हेरेर बसेका छौँ हामी? हुरुरुरुरुरु कुदेको छौँ। त्यो पेन्टिकोसको दिनमा हावा चलेको जस्तो हामी पास्टरहरू हुरुरुरुरु खुरुरुरु सुरुरुरु। परमेश्वरकै हेर्नुहोस्, परमेश्वरको नाउँमा धेरै मान्छेहरूले यो ठाउँमा आइरहेका छन्। म अब सिधाएँ है, सिधाइहालेँ मैले। तपाईँ भात खानुपर्छ हामीले। अर्को कुरो चाहिँ उहाँले के भन्छ भनेदेखि मैले सिधाएँ, उहाँहरूको दाबी अर्को पनि छ, यो बन्द गरेर खोलिएको भाषा हो भनिकन भन्दछन्। अनि मैले अघि एउटा कुराहरू गर्दै थिएँ, मैले भने नि हाम्रो एउटा आदरणीय व्यक्तिले पनि यस्तो शिक्षाहरू दिनुभयो कि सबै भाषा बन्द गर्नु अनि बोल्नु। त्यति बेला मैले आँट गरेर भने, उहाँ मेरो भेनाजु पर्नुहुन्थ्यो, नेपालको आदरणीय पास्टर हुनुहुन्थ्यो, अनि सबैको गुरु मानेको पास्टर। उहाँले त्यो भनिसकेपछि मैले एउटा आँट गरेँ, भेनाजु गुरुबा यो कुरो नसिकाउनुहोस् यहाँनिर, यो बाइबल सम्मत छैन। अनि एकजना मेरो साथी हुनुहुन्थ्यो, तपाईँ एकछिन चुप लाग्नुहोस् न, चुप लाग्नुहोस्, भरे पर कुनामा गएर भनौँला पास्टर। अनि उसले बिताइहाल्छ, नभन्यो भने त, रोकेन भने त अहिले बिताइहाल्छ। बिताउनु पो दिनु भएन त, भनिसकेपछि सिधैहाल्यो नि, भन्नै दिनुहुन्न भनेर म लडाइँ गरेँ त्यहाँनिर। हामी चाहिँ भन्न दिन्छौँ, ख्रिस्टियन ख्रिस्टियन त्यसरी गर्नुहुन्न, बेइज्जत हुन्छ भनेर। बेइज्जतको नाउँ बेइज्जत हुन्छ भनेर चाहिँ मण्डली ध्वस्त बनाइसकेको हुन्छ। हेर्नुहोस्, एउटा ढुङ्गा गुल्टाइदिनुहोस्, त्योसँग केही न केही गुल्टिन्छ। त्यस्ता शिक्षाहरू, त्यस्ता अब हामीले बस्नै दिनु न, कसैपछि त झुक्किएर हुन्छ कि खेलेर हुन्छ कि दुई चारजनालाई त आफ्नो चेला बनाएर छोड्छ छोड्छ। अनि मैले रोकिदिएँ। अनि त्यो कुरामा चाहिँ कुरा नगर्नु, अरू विषय सिकाउनुहोस् भनेर। अनि त्यसपछिबाट पछि पनि भेटिन्थ्यो, बाबु ठिकै हुनुहुन्छ, जय मसीह भन्थ्यो। अब भेनाजु हो, ढोक्नु पनि पर्थ्यो होइन, भेनाजु भएर ढोकेको, अन्य भाषा बोलेर ढोकेको होइन। हो, सम्मान पनि गर्नुपर्छ, तर हामीले सम्मान गर्ने ठाउँमा सम्मान गर्नुपर्छ, सही कुराको लागि हामीले। तर गल्ती कुरा छ भनेदेखि परमेश्वरको अगाडि परमेश्वरभन्दा ठुलो कोही पनि हुनुहुन्न। त्यो कुरा हामीले, मान्छे ठुलो होइन, म ठुलो होइन, होइन, म झुटो, म मेरो पदले मेरो गरले झुटो बोल्दैछु भने तपाईँहरूले भन्नुपर्छ यो ठिक हो, यो बाइबल देखाएर यो ठिक छैन भन्नुपर्छ। म त्यतिसम्म आँट राखेर मैले गरेँ है। भनेपछि त्यसैले गर्दाखेरि हामी आज मण्डलीहरू झुटो शिक्षाबाट जोगाउने, झुटो शिक्षाबाट जोगाउने भनेर भन्छ। सबैभन्दा डरलाग्दो झुटो शिक्षा। Today we have a movement that there are so many leaders we together that we are agenda is to protect us from the false teachings, false teaching and the cults. सबैभन्दा चाहिँ डरलाग्दो गरिकन छरिएको चाहिँ कल्ट भनेको र फल्स टिचर भनेको क्यारिस्मेटिक हो। प्रभुको नाउँमा मिठो मिठो नाउँमा सुगर कोटेड प्रिचिङ्स, मुखभरि चिनी लिएर गुलियो खुवाइदिन्छन्, गुलियो खाइसकेपछि जम्मैलाई डायबिटिज सुगर रोग लगाइदिन्छ। So many churches are diluted and they are carrying a diabetes because of these sugar-coated preachers. These sugar-coated preachers, they are so sweet. In the name of Jesus, in the name of Holy Spirit, in the name of Father, they are so sweet. They feed the sweet. All the churches are they are diluted, and they are the churches are like a suffering by the diabetes. Today. Sugar coated, चिनी खुवाएर चाहिँ बर्बाद बनाएको। परमेश्वरको जन त यो पत्ता हाम्रो पास्टर त केही पनि होइन। यसको अगाडि तपाईँको मुखले कतिपल्ट भनेको छ, मेरो मुखले हो कि होइन? किनभने पास्टरले जहिले जहिले पनि हकार्छ, ठिक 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 बाटोमा पुऱ्याउँछ, त्यसले यति मिठो गर्छ कि तपाईँलाई समसमाउँदा पनि तातो हुन्छ क्या त्यसले त हो। पास्टरले आफ्नो गुरुले समसमाउँदा चाहिँ खस्रो खस्रो हुने, चिसो चिसो हुने, त्यो सुगर कोटेड माउथ, त्यो चिनी भरिएको मुखले तपाईँलाई समसमाउँदाखेरि तातो हुने। फेरि फेरि कनाइदे कनाइदे भन्ला जस्तो। त्यसैले गर्दाखेरि अब म भन्न चाहन्छु यी चङ्गाइकर्ताहरूलाई, मैले हिजो अस्ति पनि the people, they requested me to get a big name. They told me we have a bunch of money, suitcase of money, 50,000, 100, $200,000. Can you hold a healing crusade? They were asking me. उनीहरूले भन्दै थियो कि मसँग यति करोड पैसा छ, यति लाग्छ, यो चङ्गाइको तपाईँले चाहिँ गरिदिनुहुन्छ। मैले के भने, तपाईँहरू जम्मै अस्पतालमा जानुहोस्, go to the hospital. If you make them all to be healed from the hospital, not only we praise, we appreciate that all the non-Christian people, all government people, they honor you, they appreciate you. Why should you gather all in the ground and be, होइन, जम्मैलाई मन के अरे मैदानमा जम्मा गरेर चाहिँ सबैलाई चाहिँ उफार्दै जित्दै पानी छम्किँदै है के अरे भनेदेखि चाहिँ उतातिर चाहिँ ढ्याङ, उतातिर क्वायर ग्रुपलाई ढ्याङ्ग्रो बजाउनु लागेको छ है, भत्तातिर हुदहुद गर्नु लागेको छ, तिनीहरूले धामी भाकेको जस्तो बकेको छ, उफ्रेको छ, चिच्याएको छ, कराएको छ। शैतानलाई भगाउने होइन, यिनीहरू त शैतानलाई बोलाउने मान्छेहरू, शैतानलाई बोलाउने मान्छेहरू हो। म ठोकुवा गरेर भन्छु, मैले धेरैजना हिलिङ चङ्गाइ दिनेहरूलाई भनेको थिएँ होइन। मैले के भनेको थिएँ भनेदेखि पेन्डामिक कोभिड-19मा तपाईँहरू कहाँ हुनुहुन्थ्यो? Where you were during the COVID? Where is the healers? They were in the hole. मुसाको दुलोभित्र लुकेका थिए। They were in the hole of the rat, you know. They hide themselves in a rat. I asked them that the healers, they come to me, we are the healers. Then I don't know where you have been during the COVID-19. Sure, hundreds of लाखौँ लाख भन्थ्यो, यो चङ्गाइकर्ताहरू कहाँ गएका थिए? यिनीहरू चङ्गाइकर्ताहरू होइन, यिनीहरू चाहिँ हङ्गाइकर्ताहरू, हाङ हाङ गर्ने है, खाइ खाइ गर्ने हङ्गाइकर्ताहरू। त्यसैले गर्दा सबैभन्दा it is not a Jehovah Witness, why Jehovah Witness come easily to in your church. It is not a Mormon come and enter in your church easily. तर charismatic can with the sweet mouth, they believe in the name of Father and Son. हामी पिता पुत्र पवित्र आत्मा नै हो सबै कुराहरू। अनि we believe in the Apostolic Creed and the Nicene Creed and so and so. Easily they can come inside your church and destroy the church. Called Jehovah Witness cannot go, Mormon cannot go, अरू आउनु सक्दैन हो। तर क्यारिस्मेटिक्सहरू एकैछिनमा भित्र पसेर तपाईँलाई लाला लुलुक बनाएर तपाईँलाई के के सुँगाएर गोजीको पैसा झिकेर गएर अघि नै हो। त्यसैले आज हाम्रो मण्डलीको ठुलो शत्रु भनेको यो मुभमेन्ट हो, विश्वासीहरू होइन हो। पेन्टिकोस्टल पनि हाम्रो शत्रु होइन, पेन्टिकोस्टलिजम पनि हाम्रो शत्रु होइन, तर यो डिनोमिनेसन होइन हाम्रो चाहिँ movement. This it is in our enemy is not a denomination, our enemy is such kinds of evil movement. दुष्ट अभियान चलाएको छ नि त्यो। मण्डलीमा आजभोलि गीतै गाउँदैन, मण्डलीमा आज बाइबलै पढ्दैन, अन्य भाषा बोल्यो बोल्यो बोल्यो। एउटामा मलाई एउटा चर्चमा बोल्नु बोलाएको थियो वक्ताको रूपमा है, गइदिएँ, जेसुकै भने गइदिएँ, बोल आधा घन्टा गरेर त मैले 1 घन्टाको सर्मन तयार गएको छ, 45 मिनट चाहिँ उनीहरूले चाहिँ स्तुति प्रशंसा आराधना र अन्य भाषा बोले 15 मिनट। अब 15 मिनट त मलाई त सम्बोधन अनि मैले भने अब यो मेरो अन्तिम प्रचार हो तपाईँहरूसँग, होइन? 15 मिनट मैले 1 घन्टाको बोल्ने तयार गरेँ, तपाईँले 15-10 मिनट गरिदिनुहुन्छ भन्दाखेरि त उहाँले के भन्नुहुन्छ, परमेश्वर हाम्रो अन्य भाषाबाट हाम्रो स्तुति प्रशंसाबाट प्रसन्न हुनु भइसकेको छ, वचन किन बोल्नु पर्यो? वचनविहीन मण्डलीहरू, बाइबलविहीन पास्टरहरू, हो, भजन होइन, क्वायरले गीत गाउने, पास्टरहरू नगाउने, होइन, क्वायरले गीत गाउँदै गर्दा पास्टरहरू मोबाइलमा चाहिँ टिकटक गरेर बसेको बस्ने, यो पनि जमाना छ, होइन? के भन्छ आजभोलिका पास्टरहरू, मोबाइल त परमेश्वरले त वचन विश्वासीसँग कम्युनिकेट गर्नको लागि दिएको हो, होइन? तर टिकटक बनाएर बस्छ, काम पाउँदैनस् बुहारी, पाडासँग टिकटक भनिदियो। आज है काम पाउँदैन, मोबाइलको दुरुपयोग यतिसम्म गरेको छ। त्यसैले गर्दा मण्डली दाय वचनै दायित्व हाम्रो। परमेश्वरले हामी सबैलाई आशिष दिउन्। मैले अर्को वर्ष म तपाईँहरूको बिचमा होइन कोसिस गर्छु होइन, तर म आफै चाहिँ यी सबै सम्प्रदायसँग 40औँ वर्ष बिताएर मलाई चाहिँ थाहा छ, मैले व्यक्तिहरूको विषयको कुरा पनि आउँदैन। जुन अभियान छ नि अहिलेको सबैभन्दा खतरा डरलाग्दो अभियान चाहिँ अहिलेको चाहिँ नि हाम्रो के यो क्यारिस्मेटिक्स भनेको यो वरदानवादीहरू भन्छन्, वरदान हुनेहरू होइन, वरदानवादीहरू हुन्छन्, हो। अनि अगमबानी बोल्नेहरू, आँखा चिम्मा गर्नेहरू, आँखा चिम्मा गर्छन्, अगमबानी बोल्छन्। जस्तै अहिले जोसुवा हिमालयको चाहिँ हाम्रो त्यो सिल्भर राज झुटो अगमवक्ता हो, रोहित थापा झुटो अगमवक्ता हो, यिनीहरूले बोलेका सबै अगमबानीहरू झुटो, उसको औडे बौडे उहाँको पछि लाग्नेहरू जम्मै झुटो अगमवक्ताको पछि लागेको। तपाईँ भन्नु होला न, उहाँहरू मेरो साथी हो, रोहित थापालाई त सानो बच्चादेखि म चिन्छु। सिल्भर राज त पोखरामा आएर जब यिनीहरूले झुटो अगमबानी कहन थाले नि, अब हाम्रो सङ्गत र प्रार्थना सँगै हुँदैन। हामी कहिले पनि म उहाँलाई आदर गर्दै इज्जत गर्थेँ, अब उनीहरू झुटो हो, किनभने उनीहरूले बोलेको हरेक कुराहरू चाहिँ झुटो साबित भएको छ। परमेश्वरमा बाउ पनि हुँदैन, आमा पनि हुँदैन, दाइ पनि हुँदैन, काका पनि हुँदैन, परमेश्वरमा परमेश्वर मात्रै हुनुहुन्छ। यो कुरो मण्डलीको साँचा गोठाला र अगुवाले यो कुरा जान्नुपर्छ।
आमेन।
You should know, you should know, you must know. हामीले यो कुरा प्रियहरू, it is a danger, the most quick spread of quick going movement and disease is the charismatics. वरदानवादीहरू। यो वरदानवादी भनेको पेन्टिकोस्टललाई मात्रै होइन, ब्याप्टिस्ट वरदानवादीहरू, Anglican, Methodist. It's not the charismatic, it's not the only Pentecostal. They are Anglican, they are from the Baptist, they are from Methodist, they are from the Pentecostals, they are from so and so independent churches. All is the movement. It's not a denomination. यो अभियान हो, यो कुनै सम्प्रदाय होइन। त्यसैले हामी सम्प्रदायका बिचमा चाहिँ एउटा ठिक आफ्नो कन्फेसनमा भएको व्यक्तिले कन्फेसनसँग तुलना गरेर ठिक छैन भने यो ठिक छैन भनेर भन्न सक्नुपर्छ। परमेश्वरले तपाईँ हामी सबैलाई आशिष दिउन्। राम्रोसँग जान्नुहोस्, जहाँबाट आउनु भएको छ त्यतै जानुहोस् है।